हामी चाहिँ अब टक्कै यहीँ कपाल काट्नु पर्ने हो। टक्कै कपाल काट्ने ठाउँ पनि आइसक्यो हामी चाहिँ टक्कै होइन।
नमार्ने।
टक्कै अब हामी भित्र छिर्नेछौँ अहिले टक्कै तरिकाले। यस्तो छ कपाल काट्ने ठाउँ चाहिँ होइन, चटर चटर। हामी त 14,000को पुरै काटिहालेछु रे कपाल, ऊ बाफ्रे। र हामी कहीँ लगाइहाल्छौँ रे 1500को चटर चटर। डोना थापाले भनेपछि चटर चटर, ओ बाफ्रे। कपाल बबाल भयो रे। हामी 14,000को कपाल काटिएको छ अरे। Hello everyone, welcome back to my new channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै मस्त छु। सो गुड मर्निङ एन्ड सबैजनालाई welcome छ आजको नयाँ भिडियोमा। सो आज चाहिँ हामी टक्कै तिन दाजुभाइ फेरि पनि कपाल काट्न जाँदैछौँ। कपाल यस्तो लामो भएको छ कि कपाललाई टक्कै काटेर चाहिँ आउनुपर्ने अवस्था छ। सो आजको मेरो भ्लग चाहिँ अब के कस्तो रहन्छ, अब कपाल त खासै त्यति राम्रो काट्न चाहिँ नआउने छ होइन। अब काट्ने मान्छे पनि नेपाली मान्छे होइन, फेरि यो चाहिँ बङ्गाली हो कि पाकिस्तानी हो, पाकिस्तानी जस्तो कि बङ्गाली हो त्यो छ। अब माथि अलिकति टाढै छ यहाँदेखि चाहिँ होइन, माथि पुगेर चाहिँ टक्कै काटेर आउनुपर्ने अवस्था छ। अस्ति पनि कपाल बिगारिदिएर होइन, यता यो साइड र यो साइड पुरै खुइलाइदियो, त्यहाँदेखि यो अगाडिको सबै लामो पारिदियो क्या। यो एक साइडको लामो राखिदियो, त्यस पछाडि यताको छोटो गरिदियो, पैसा मात्र खाइदियो मुर्दाले होइन। सो आज चाहिँ त्यस्तै गऱ्यो भने त्यसको चाहिँ नि बाजा बज्छ होला। अब यतातिर फेरि नजिक होइन, कपाल काट्ने ठाउँ पनि छैन नि त। सो त्यही भएर अब त्यही जानुपर्ने अवस्था हुन्छ। अब कपालहरू धेरै लामो पालेर पनि काम छैन होइन। सो त्यही हो, अब कम्पनीमा धेरै लामो लामो कपालहरू पालेर काममा जाँदाखेरि पनि अलि दिनदिनै अब गाली सुन्नुभन्दा त बरु काटेरै होइन टक्कै गएको बेस हुन्छ होइन। सो त्यही भएर चाहिँ हामी टक्कै कपाल काट्न जाँदैछौँ। यहाँको माहौलहरू चाहिँ यस्तै छ होइन, यस्तो बबाल छ। सो किनभने अब धेरै दिन भन्दा पनि 2-4 दिन पछाडि मैले बल्ल भ्लगलाई फेरि पनि स्टार्ट गरेको छु। किनभने भ्लगलाई डेली अब निरन्तर दिने र डेली हाल्ने चाहिँ भनेर चाहिँ भनेको थिएँ। सो र पनि अब कतिपय त्यो पनि पुगिरहेको छैन कि, अब कतिपय समयले साथ नदिने होइन, कुनै बेला के हुने के हुने त्यस्तै छ। र पनि बनाउने कोसिस गरिरहेको छु। यहाँको माहौलहरू चाहिँ यस्तै छ होइन, टक्कै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडीहरू पनि हिँडिरहेको छ। अहिले बिहानको ठ्याक्कै त्यस्तै 8 बजिसकेको छ। सो हामी चाहिँ अब यो बाटो भन्दा पनि त्यहाँ परतिरको बाटो चाहिँ टक्कै, परको भन्दा पनि अलिकति योभन्दा अगाडिको बाटो चाहिँ टक्कै हामी क्रस गरेर जानेछौँ सरर होइन। यहाँको माहौल चाहिँ यस्तै छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डको। सो म चाहिँ अब मोबाइल होइन हातले यसो समाएर चाहिँ नि टक्कै भ्लग बनाउँदै हिँडिरहेको छु। र पनि यो मोबाइलबाट चाहिँ के छ भन्दाखेरि मेन कुरो चाहिँ भिडियो हल्लिने बढी चान्स हुने रहेछ कि होइन, भिडियोहरू जस्तो हल्लिन्छ होइन। त्यही भएर चाहिँ नि एकदमै गाह्रो छ अलिकति, भिडियोको क्वालिटीहरू पनि त्यति राम्रो दिन सकिरहेको छैन। सो त्यही हो, र पनि कोसिस गरिरहेको छु, हुन्छ भने नेक्स्ट डे होइन नेक्स्ट भ्लगमा पनि म कोसिस गरिरहेको छु। सो त्यही हो, त्यस्तो गाडीहरू हिँडिरहेको छ। अब गाडी हेर्नु नि, यहाँ गाडी यस्तो राखिरहेको रहेछ। कुन कम्पनी उसको सामानहरू ल्याएर यहाँ बसिरहेको रहेछ। हामी चाहिँ टक्क अब यहाँदेखि यो बाटो जानुपर्ने हुन्छ कि उताको बाटो जानुपर्ने हो। आज चाहिँ टक्कै यो खोला पनि यस्तो बाढी आइरहेको छ। हिजो दामी पानी पऱ्यो नि त नि,
अन्धारो फेरि थाम्पुल बर्सियो
पानी दामी आइरहेको छ। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, दाइको पनि कपाल त पुरै लामो लामो भइसकेको छ, मेरो अझसम्म लामो भएको छ, पाडा जस्तै भइसकेको छ।
थाम्सेल अझ बेला त्यो थाम्पुल सामके।
अब टक्कै जानुपर्ने हुन्छ, कपाल काटेर चाहिँ फर्किनु पर्ने हुन्छ। सो हामी चाहिँ यो बाटो नजाने निर्णय गऱ्यौँ होइन। यो बाटोमा चाहिँ अलिकति धेरै चोरहरू लाग्छ नि त नि। सो त्यही भएर चाहिँ तिन दाजुभाइलाई सल्लाह गरेँ यो बाटो चाहिँ नजाने भनेर चाहिँ हामी अर्कै बाटो जान लागेका छौँ। म आफूले काम गर्छु नि, सो यो कम्पनीमा चाहिँ म काम गर्छु। यही हो मेरो कम्पनी चाहिँ। अब मैले यो कम्पनीमा मैले काम गरेको 1.5 वर्ष हुन लागिसक्यो। सो अब अझै पनि 1-2 वर्ष आफ्नो परिवारको लागि भए तापनि होइन दुःख गर्नुपर्ने हुन्छ। यही हो मैले गर्ने कम्पनी चाहिँ टक्कै होइन। सो त्यही हो, अब अरू त अब जे जस्तो हुन्छ के हुन्छ होइन। सो म अहिले देखाइहाल्छु। अब कपालहरू त खासै त्यति काट्न आउने खालको मान्छे चाहिँ छैन, र पनि अब यता नजिकै छैन नि अरू हजमहरू। सो त्यही भएर चाहिँ अब त्यहीँ जानुपर्ने अवस्था हुन्छ होइन। अहिले चाहिँ बिहानको ठ्याक्कै त्यस्तै 9:30 हुन लागिसक्यो कि कति भयो भनेपछि कति बज्यो, ए 9 चाहिँ बज्न लागेको रहेछ अहिले भर्खर। मलेसियाको चाहिँ अहिले 9 बज्न लागिसकेको छ। अब हेर्दैछ कस्तो कस्तो उहरू हुन्छ, कपाल कस्तो काटिन्छ के हुन्छ होइन। सो यहाँको वरिपरि चाहिँ यस्तो दामी छ होइन, देख्नुहुन्छ। यो चाहिँ म आफूले गर्ने काम चाहिँ यही हो होइन। यही कम्पनीमा म काम गर्छु। सो त्यही हो, यो चाहिँ मात्रै गाडीहरू मात्रै टक्कै चल्छ होइन, गाडीहरू लोरी गाडीहरू। सो त्यही हो, अब यहाँको वरिपरि चाहिँ यस्तो छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ, एकजना मान्छेले त्यहाँ माछा थापिरहेको रहेछ। सो त्यही हो, अब यहाँ चाहिँ मेन भनेको हाम्रो दुईवटा कम्पनी छ होइन। यो चाहिँ जस्तो भनौँ न, यो चाहिँ नयाँ कम्पनी होइन, अर्को पुरानो कम्पनी पनि छ। म आफूले काम गरेको कम्पनी चाहिँ दुईवटा छ क्या, दुईवटा छ होइन। एउटा पुरानो एउटा नयाँ छ। एउटा चाहिँ यो चलाएको चाहिँ धेरै भएन र, यो चाहिँ लगभग त्यस्तै भनौँ न भनेको समथिङ त्यस्तै 6-7 वर्ष भएर यो नयाँ कम्पनी चलाएको चाहिँ। अनि पुरानो कम्पनी चाहिँ अब पुरानो त पुरानो भएको, पहिला मैले पुरानो कम्पनीमा पनि त्यस्तै 6-7 महिना काम गरेँ होला। यो चाहिँ लोरीहरू मात्रै चल्छ यो कम्पनीमा चाहिँ। टक्कै यहीँको मान्छे सेक्रेटरीहरू बस्छ। अब यहाँदेखि चाहिँ टक्कै टक्कै ओहो सरहरू, यहाँ चाहिँ हाम्रो दाईहरू रहेछ। यो चाहिँ कम्पनीमा सुत्ने पालो हुन्छ नि उनीहरूको, भर्खर आउनु भएको रहेछ। अब यहाँ चाहिँ यस्तो छ होइन, टक्कै टक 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 यहाँदेखि चाहिँ अगाडि जानुपर्ने हुन्छ। हाम्रो दाइ चाहिँ पुरै स्पिडमा जानुभएको छ होइन। म चाहिँ अब पुरानो कम्पनी चाहिँ आइसकेको छु, पुरानो कम्पनी होइन। यहाँ चाहिँ यो फेरि यो तेलै तेलको ऊ छ, गाडीहरू चल्छ यसमा चाहिँ होइन पुरै। यहाँदेखि चाहिँ अब तेलहरूको कन्ट्याक्ट कन्ट्याक्टमा लाँदो रहेछ, ठाउँ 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 पुऱ्याउँदो रहेछ होइन। अनि हाम्रो पुरानो कम्पनी भनेको चाहिँ यही हो होइन। टक्कै यहाँ अगाडि देख्न सक्नुहुन्छ, यही हो पुरानो कम्पनी। मैले यहाँ 6-7 महिना काम गरेँ, त्यस पछाडि चाहिँ मलाई नयाँ कम्पनीमा सार्यो। नयाँ कम्पनी गइसकेपछि चाहिँ अब ओटी सोटी पनि केही छैन होइन। त्यहाँ चाहिँ अब टक्कै त्यस्तै बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म ड्युटी गऱ्यो, त्यहाँदेखि हिँड्यो, केही छैन होइन, ओटी सोटी छैन, त्यहाँदेखि हिँड्यो। सो त्यही हो। अब यहाँ चाहिँ यही हो मैले काम गरेको पहिला यो कम्पनी, यो पुरानो कम्पनी हो। कम्पनी एउटै हो, एउटा पुरानो एउटा नयाँ कम्पनी छ। अघि देखाएको चाहिँ त्यो नयाँ कम्पनी हो, यो चाहिँ पुरानो हो। यो चाहिँ धेरै पुरानो भइसक्यो रहेछ यो कम्पनी चाहिँ, तर पहिला पहिला त धेरै राम्रो पैसा कमायो नि नेपालीहरूले यो होइन, पहिला पहिला आउनेले। म चाहिँ अब भर्खर भर्खर आएको त हो नि, 24मा आएको, अहिले 25 होइन, एक वर्ष हुन भइसक्यो। सो त्यही हो, अब अरू त के भन्नु र, अरू त खासै मेरो भ्लग मार्फत केही देखाउन सकिरहेको छैन भ्यूहरू त्यस्तो होइन। सो त्यही हो। अनि कम्पनी त यता कति कति हेर्नु न, यो पनि कम्पनी नै हो होइन, यो पनि कम्पनी नै हो, चाइनिजहरूकै कम्पनी यस्तो छ दामी होइन। कम्पनीहरू सबै यस्तै छ कम्पनीहरू टक्कै होइन, चटार चटार। यो कुकुर हेर्नु न, म नेपाली भनेर चिन्दो रहेछ कि हो यार यो जाँडले पनि। ए यहाँ चाहिँ यस्तो छ होइन, टक्कै होइन। कम्पनीहरू चाहिँ एउटै कम्पनी यस्तो हेर्नु न, यस्तो ठुलो छ कम्पनी, बाफरे। यहाँ चाहिँ एकजना दाइ आउनुभएको रहेछ यो कम्पनीमा, उनीहरूको साथी छ, त्यही भेट्न आएको रहेछ साथीलाई चाहिँ टक्कै होइन। मेन कुरो भनेको अब जब तक युट्युबमा छिरिसकेपछि म भिडियो मात्रै बनाएर हाल्छु, अब मेरो भिडियो चलिहाल्छ भनेर चाहिँ त्यो नसोच्दो हुने रहेछ। एउटा कुरा चाहिँ मैले बुझ्दै जाँदाखेरि चाहिँ है, मेरो पनि समथिङ त्यस्तै सर्ट लङ भिडियो गरेर चाहिँ मेरो 70वटा भिडियो भइसकेको छ होइन। अब यो त नयाँ बनाउँदै गरेको अरू 70वटा मेरो भिडियो भइसक्यो। त्यो भिडियो मार्फत भनेको मेरो एक महिनामा मेरो बढी भ्यू जाने भनेको पनि 100 समथिङ 40-42को छ मेरो ज्यादा भ्युज गएको। किनभने जस्तो भिडियो बनाएर हाल्छु जस्तो पनि चलिहाल्छ भनेर सोच्यो भने त्यो एकदमै गलत हुने रहेछ क्या। सो त्यस्तो चाहिँ अहिले म सोचिनँ र पनि अलिकति राम्रै कन्टेन्ट दिन खोजिरहेको छु, अलिकति राम्रै भ्युहरू देखाउन गइरहेको छु, सक्दो कोसिस गर्नेछु अझै पनि होइन। यो चाहिँ कम्पनी हो होइन, टक्कै यस्तो छ यहाँ कम्पनी चाहिँ होइन। सो त्यही हो, अब सबैजनाले सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, अब जतिजना जोडेर बस्नुभएको छ मेरो युट्युब च्यानलमा होइन, सबैजनालाई धेरै माया। सो नयाँ जतिजना मेरो भिडियोलाई वाच गर्नुहुन्छ होइन, सबैजनालाई welcome. So च्यानललाई सब गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। आजको मेरो भिडियो यति नै रहन्छ। नेक्स्ट अर्को भ्लगमा हाम्रो भेट हुने नै छ। कपाल चाहिँ के कस्तो काटिन्छ ट्याक्कै त्यहीँ पुगेर म थोरै तपाईँहरूलाई देखाउने छु है त। खासै राम्रो कपाल त काट्न आउँदैन र पनि देखाउने कोसिस गर्नेछु तपाईँहरूको लागि। अच्छा से काट दिएका भाइ,
हटाइन।
हेर्नु न, उसको चाहिँ कपाल काटेर पुरै खुइलाइदिएछ बाफ।
हो।
ये होगा, अच्छा होगा, थोड़ा बोलो, नहीं लगेगा। हामी त 14,000को पुरै काटिहालेछु रे कपाल, ओ बाफ्रे। सो हामी चाहिँ टक्कै अब फर्किसकेको अवस्था होइन, टक्कै कपाल पनि काट्यो, अब पुरै 14,000को कपाल काटिहालेको छ अरे। ओ बाफ्रे बाफ, बहुत हिरो भइहालेको छ। अब यस्तै छ, अब भ्लगहरू भनेको यस्तै रहन्छ, किनभने अब मलेसिया एकदम गाह्रो गाह्रो महँगी भइरहेको छ अवस्था। फेरि अहिले बबल तरिकाले कपाल त काटियो पुरै, अब 14,000 खत्तम भएको अवस्था रे। आजको लागि मेरो भ्लग यति नै रहन्छ। नेक्स्ट अर्को भ्लगमा हाम्रो भेट हुनेछ।